नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टी मिडियाको प्रस्तुति कार्यक्रम फिल्मी टाइममा आज हामी उपस्थित भइसकेका छौँ र आज हामी स्पेसल कुराकानी गर्न लागिराखेका छौँ दुईवटा चलचित्रको बारेमा। एउटा चलचित्रको नाम रहेको छ साङ्लो र साङ्लो चलचित्रको कुराकानी गर्नुपर्दा साङ्लो चलचित्र यतिखेर प्रदर्शन भइराखेको छ र अर्को चलचित्रको नाम रहेको छ प्रेम गीत 3 र प्रेम गीत 3 अब चाँडै नै प्रदर्शनमा आउन लागिराखेको छ। सुरुमा जाउँ साङ्लो चलचित्र। साङ्लो चलचित्र यतिखेर प्रदर्शन भइराखेको छ, जहाँ जहाँ प्रदर्शन भइराखेको छ त्यहाँ राम्रो व्यापार गरिराखेको छ। साङ्लो चलचित्रलाई एक्सन नायक विराज भट्टले निर्माण एवं निर्देशन गरेका हुन् भने स्वयं उनी आफै मुख्य भूमिकामा चाहिँ प्रस्तुत भएका छन्। एक्सन लभ स्टोरी सबैको एउटा मिश्रण हो साङ्लो चलचित्र। साङ्लो चलचित्र जहाँ जहाँ प्रदर्शन भइराखेको छ राम्रो व्यापार गरेको छ र साङ्लो चलचित्र तपाईँले पनि हेर्नुभयो होला। साङ्लो चलचित्रमा चाहिँ एउटा मेडिकल सेक्टरको एउटा गम्भीर विषयवस्तुलाई उठाउन खोजिराखेको छ र पछिल्लो समयमा हस्पिटलहरूमा जुन किसिमको लापरवाही भइराखेको छ, एउटा भनौँ न बिरामीमाथि जुन किसिमको लापरवाही भइराखेको छ त्यो विषयवस्तुलाई चाहिँ साङ्लो चलचित्रले चाहिँ उठाउन खोजेको छ। अब माघ 24 गतेबाट प्रदर्शनमा आएको यो चलचित्रले अहिलेसम्म राम्रो व्यापार गरेको छ। राम्रो व्यापार गरेको कुरा विराज भट्टले हामीलाई जानकारी गराएका छन्। हामी विराज भट्टको आवाज जस्ताको त्यस्तै तपाईँलाई चाहिँ प्रस्तुत गर्न लागिराखेका छौँ। त्यसगरी हामी प्रेम गीत 3 को बारेमा पनि कुराकानी गर्छौँ। आज प्रेम गीत 3 को एउटा गीत सार्वजनिक भइसकेको छ हात्ती ढुङ्गामा र यो गीतको चर्चा परिचर्चा छ। निर्माण युनिटले यो गीतलाई लिएर टिकटक च्यालेन्ज गरिराखेको छ र तपाईँले हात्ती ढुङ्गामा यो गीत जुन चाहिँ अगाडिको रहेको छ हु हा, यसमा तपाईँले चाहिँ टिकटक बनाउनु भयो भने तपाईँको त्यो भिडियो तपाईँले जब टिकटकमा पोस्ट गर्नुहुन्छ र सबैभन्दा बढी लाइक, सबैभन्दा बढी कमेन्ट अनि सबैभन्दा बढी भ्यू जसको आउँछ उहाँलाई चाहिँ एकजनालाई चाहिँ स्कुटी र अन्य तिन चारजनालाई चाहिँ मोबाइल दिने जुन घोषणा गरेको छ, यो रमाइलो पनि छ। र थप जानकारीको लागि तपाईँले चाहिँ आशुसेन फिल्म्सको अफिसियल पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट धेरै जानकारी लिन सक्नुहुन्छ र अझ तपाईँ कल गरेर पनि बुझ्न सक्नुहुन्छ। सन्तोष सेनलाई तपाईँले कल गर्न सक्नुहुन्छ। सन्तोष सेनलाई कल गरिसकेपछि उहाँले अझ धेरै तपाईँलाई जानकारी गराउनुहुन्छ। र आज हामी स्पेसल सन्तोष सेनसँग पनि कुराकानी गर्नेछौँ, सन्तोष सेनको भनाइ सुन्नेछौँ। प्रेम गीत 3 किन हेर्ने, अब ट्रेलर कहिले आउँदैछ, अर्को गीत कहिले आउँदैछ, सन्तोष सेन र विराज भट्टसँग हामी कुराकानी गर्नेछौँ। सुरुमा म तपाईँलाई लैजान्छु विराज भट्टतर्फ। विराज भट्टको चलचित्र साङ्लो यतिखेर प्रदर्शन भइराखेको छ। हामी तपाईँलाई त्यतातर्फ लैजान्छौँ र त्यसपछि हामी सन्तोष सेनसँगको कुराकानीको साथमा आउनेछौँ।
लुटुपुटु भएर हाँस्छ होइन।
हजुर हजुर
अनि एक्सनको विशेष रूपमा चर्चा गरेका छन्, जुन प्रकारले विगत धेरै समयदेखि नेपाली सिनेमा इन्डस्ट्रीमा यति राम्रो एक्सन हेर्न पाइएको थिएन, एकदमै नौलो प्रकारको एक्सन छ भन्ने चिजहरू पनि आइराखेको छ र यसको कथावस्तु पनि आफैमा यति बलियो छ होइन।
हजुर हजुर
एउटा राम्रो कन्टेन्ट भएको सिनेमा हो। एउटा चाहिँ नि सब्जेक्टको कुरा गर्नु पर्दाखेरि मेडिकलभित्र भइरहने जुन प्रकारको माफियाहरू छ, त्यहाँ हुने किसिमका त्यस्ता अनैतिक क्रियाकलापहरूलाई पनि देखाइएको छ र पहाडी भेगमा हुने समस्या, पहाडमा बस्ने मान्छेहरूको आफ्नै किसिमको शिक्षा स्वास्थ्यको जुन असुविधा छ, एउटा मान्छे बिमारी हुँदाखेरि उसलाई बोकेर डोकोमा राखेर कति टाढासम्म लानुपर्ने हुन्छ, गाडी व्यवस्था हुँदैन, हस्पिटल हुँदैन, ती कुराहरूलाई पनि उजागर गरिएको छ।
हजुर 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 हजुर
र त्यसै गरेर एउटा नारी सेन्टिमेन्ट, महिला भन्ने बित्तिकै हामीले महिलालाई कमजोर सोच्छौँ, महिलाले कहिले पनि प्रतिकार गर्दाखेरि उसलाई हामीले ब्ल्याकमेल गरेका हुन्छौँ।
हजुर हजुर हजुर
पुरुषमा अथवा त्यो प्रकारको जुन अपराधिक गतिविधि बढाउने तत्त्व जो एकदमै पावरमा बसेका मान्छेहरू छन्, त्यसले महिलाप्रति गर्ने अन्याय अत्याचार र त्यो कुनै महिलाले आवाज उठाउँदाखेरि त्यसको हुने जुन प्रकारको विकृति छ, जुन अन्याय उसले सहनु पर्ने छ, त्यसलाई बडा राम्रोसँग उजागर गरिएको छ।
हजुर
त्यो सिनेमा हेर्नुभयो भने मान्छेले थाहा पाउनुहुन्छ कि लेडी सेन्टिमेन्ट कुन प्रकारले मैले सिनेमाभित्र राखेको छु।
हजुर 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 ओके, पक्कै पनि है। अब जस्तो तपाईँ एकदम सोझो गाउँले युवाको भूमिकामा चाहिँ देखिनु भएको छ होइन, अब धेरै नै सोझो एउटा युवा होइन, धेरै नै सोझो जो गाउँमा बसेर चाहिँ जीविकोपार्जन गर्दै आएको हुन्छ, त्यो एकदम सोझो युवाको भूमिकामा देखिरहनु भएको छ। यो कन्सेप्टमा सिनेमा बनाउने सोच कसरी आयो अनि जुन मेडिकल सेक्टरको विषयलाई चाहिँ तपाईँले उठाउनु भएको छ, यो सोच उठाउने सोच कसरी आयो होइन?
मेडिकल सेक्टरमा पक्कै पनि धेरै किसिमका त्यस्ताहरू समस्याहरू छन् र मैले कहीँ सुनेको थिएँ कि मेडिकलले एउटा चाहिँ त्यस्ता भनौँ न
हजुर हजुर,
जुन एउटा अर्कै इस्युज पनि उठाएको छु मैले, व्यवहारिक मान्छेहरू, अनाथ मान्छेहरू, अपाङ्ग मान्छेहरूलाई पनि मेडिकलवालाहरूले कुन प्रकारले युज गर्न सक्छन् भन्ने एउटा चाहिँ नि म्याटर उठाएको छु, जो नेपाली सिनेमा इन्डस्ट्रीमा अहिलेसम्म कसैले उठाएको पनि छैन।
हो पक्कै पनि हो। हजुर हजुर
त्यो एउटा संवादमा पनि मान्छेले थाहा पाउँछ होइन, एउटा डायलग पनि आउँछ त्यहाँनिर।
हजुर
र गाउँ र सहरभित्रको चिजहरूलाई किन पनि उठाउन आवश्यक थियो भने हाम्रो देश गाउँ गाउँले भरिएको छ र गाउँभित्रका समस्याहरू त हामीसँग छन् र त्यो समस्याहरूलाई सरकारले कहिले सुनेको छ, न केही छ, न विकास छ, न बाटो छ, न शिक्षा छ, न स्वास्थ्य छ। त्यो त हाम्रो पहाडी भेगका मान्छेहरूले अहिले पनि भोगि नै राखेका छन्। त्यसले गर्दाखेरि त्यो चिज एउटा चाहिँ आफैमा मौलिक नेपाली चलचित्र बनाउनु पनि आवश्यक थियो।
हजुर
कुनै विदेशी चलचित्रलाई हेरेर त्यसको कथावस्तु चोरेर बनाएको कुनै अर्थ हुँदैन। कसैले इङ्ग्लिस सिनेमा चोरिरहेको हुन्छ, कसैले हिन्दी सिनेमा चोरिरहेको हुन्छ, कसैले साउथ सिनेमा चोरिरहेको हुन्छ। तर मैले नेपाली चलचित्र, नेपाली भित्रकै तपाईँ हाम्रो बिचको कथालाई उठान गरेको छु र कामको हिसाबले गर्नुहुन्छ भने हाम्रो सिनेमाको लागि चाहिँ नि हिन्दी सिनेमासँग कम्पेयर दर्शकहरूले गरिदिरहेछन्, विशेष गरेर एक्सनको हकमा, कथाको हकमा।
हजुर
त्यसले गर्दाखेरि त्यो एउटा सफलता पनि हो। र जुन प्रकारले एउटा सोच बनाएर मैले चलचित्र निर्माण गरेको थिएँ त्यो साङ्लो अहिले आएर दर्शकले त्यसलाई अत्यधिक माया गरिदिनु भयो, सफल बनाइदिनु भयो।
हजुर हजुर
यसको लागि दर्शकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
हजुर, पक्कै पनि धेरै माया गरिदिनु भएको छ होइन। र अब फेसबुकहरूमा हामीले पनि देख्न सक्छौँ है, काठमाडौँका केही हलहरूमा तपाईँ जानुभयो, जस्तो गोपी होइन, अन्य अन्य हलहरूमा चाहिँ तपाईँ पुगेर चाहिँ दर्शकको प्रतिक्रिया लिइरहेको हामीले भिडियोहरू पनि देखिराखेका छौँ युट्युबमा, सामाजिक सञ्जालमा होइन।
हजुर हजुर,
जस एकदम माया पाउनु भएको छ है। कसरी हेर्नुहुन्छ जुन यो माया, यो प्रेम दर्शकले दिएको तपाईँलाई यति धेरै मायालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब यो माया हेरिरहँदा अब आगामी दिनहरूमा भनौँ न गर्न त गरिरहनु भएको छ, अझ योभन्दा राम्रो चलचित्र निर्देशन गर्ने, निर्माण गर्ने त्यो सोच के कसरी मौलाउँदै गएको छ, अलिकति त्यो प्रकाश पारिदिनुहोस् न।
पक्कै पनि अब यसले मलाई मेरो हौसलालाई बढाएको छ यो सिनेमालाई, किनभने अहिले सिनेमा नचलिरहेको बेलामा 3-4 महिनादेखि सिनेमाको मर्निङ सो नै बन्द भएको कन्डिसनमा, धेरै सिनेमाहरू फ्लप भएको कन्डिसनमा मलाई के भन्थे भने दर्शकहरू आउन सक्दैनन्, यस्तो बेलामा सिनेमा निर्माण गर्नुभयो र तपाईँ धेरै वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्न, के तपाईँलाई पुरानै हिसाबले दर्शकले साथ दिन्छन् कि दिँदैनन् भन्ने विभिन्न मिडियाकर्मी साथीभाइदेखि लिएर चलचित्रकर्मीहरूको एउटा चाहिँ प्रश्न रहने गरिएको थियो।
हजुर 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 हजुर
तर मलाई एउटा आत्मविश्वास थियो, दर्शकहरूले मलाई माया गर्छन्, एउटा राम्रो सिनेमा तपाईँ कुनै पनि बेला बनाएर दिनुहोस्, त्यतिखेर दर्शक पुरानो र अहिलेको भन्ने हुँदैन। अहिलेका युथहरूले साङ्लोलाई यसरी साथ दिएका छन्, जुन भिड एउटा यङ जेनेरेसनको भिड तपाईँले हेर्न सक्नुहुन्छ साङ्लोको हलमा खचाखच भरिएर जसरी आएका छन्, सम्पूर्ण सिङ्गल थिएटरदेखि लिएर मल्टिप्लेक्स थिएटरमा जुन जुन प्रकारले एउटा जमात उठेर आएको छ र पछि साङ्लो असाध्यै राम्रो बनेको भन्ने जुन प्रतिक्रिया पनि मैले पाएको छु, त्यो चिज सिनेमा राम्रो बनाउनु पर्छ, उहाँहरूलाई माया गर्छन् भन्ने एउटा विश्वास र कन्फिडेन्स थियो, जसलाई दर्शकहरूले सफल बनाइदिएका छन्।
हजुर हजुर हजुर, पक्कै पनि माया गरिदिनु भएको छ। अब साङ्लोको अलिकति लगानीको कुराकानी गरौँ। योभन्दा अगाडिको हामीले जुन अन्तर्वार्तामा लगानीलाई हामीले केही पनि कुराकानी गरेनौँ। समग्र लगानी कति छ, के छ, उठ्ने सम्भावना के छ है, अब त्यो थोरै चर्चा गरौँ त। लगानी कति भयो र कति जति अहिले उठ्यो है, अब उठ्ने क्रम के कस्तो छ?
चलचित्रको लगानी अब 1.5-2 करोडको हाराहारीमा बनेको चलचित्र हो, किनभने निर्माणको तर्फबाट मैले कुनै पनि प्रकारको कम्प्रोमाइज गरेको छैन।
हजुर
सिनेमाको ट्रेलर दर्शकले हेर्दाखेरि नै थाहा पाइसकेका थिए र अहिले त सिनेमा घरमा हेर्दाखेरि पनि सबै कुरा छर्लङ्ग आइसकेको छ होइन। र जुन प्रकारले सुरुवाती दिनमा हाम्रो अहिले 3 दिनको कलेक्सन आएको छ, 3 दिनको जुन बिजनेस आएको छ, त्यो मैले एक्ज्याक्ट त बुझ्न सकेको छैन। त्यो मोटामोटी अब हाम्रो डिस्ट्रिब्युटरहरूलाई नै थाहा छ, किनभने म धेरै नै व्यस्त भएको छु यता थिएटरमै दौडभागमा। र एकदमै राम्रो कलेक्सन भएको छ। यो रूपमा सिनेमाले आफ्नो लगानी उठाउने त प्रबल सम्भावना देखिसकिएको छ, किनभने वर्ड अफ माउथ सिनेमा जुन राम्रो छ भन्ने प्रतिक्रिया आएको छ, त्यसले दिन ब दिन यसको व्यवसायलाई बढाउने सङ्केत पनि देखिएको छ।
हजुर।
त्यसले गर्दाखेरि लगानी अलमोस्ट सेफ छ भन्न चाहिँ अप्ठ्यारो नहोला।
भनेपछि लगानी सेभ हुनुहुन्छ। अब जुन रिलिजको लिएर अब युट्युब राइट्सदेखि लिएर होइन सबैबाट चाहिँ लगानी चाहिँ जस्ट सेभ भइन्छ होइन, लगानी उठ्छ।
हजुर हजुर। मैले फेरि मेरो म्युजिक राइट्समा पनि राम्रै पैसा मलाई कम्पनीले दिएको थियो र त्यसै गरेर
हजुर, कति युट्युब राइट कति जति युट्युब राइट्स?
झन्डै झन्डै 55 ल्याक्सको अराउन्डमा छ है। र त्यसै गरेर तपाईँको अब काठमाडौँको लागि पनि एउटा राम्रो एमजी नै मलाई डिस्ट्रिब्युटरले दिनुभएको थियो। त्यो धेरै पछिल्लो समयमा आएर त्यो एमजी भएको हो।
एमजीमा दिनुभयो होइन काठमाडौँ?
त्यसले गर्दाखेरि सिनेमा त्यसरी सेभ हुनु मात्रै मेरो लागि ठुलो कुरा थिएन, किनभने त्यो त मार्केटिङको कुरा भयो, तर दर्शक थिएटरमा गएर के भन्छन् त्यो मेरो लागि इम्पोर्टेन्ट थियो।
हजुर हजुर
मेरो सिनेमालाई उहाँले रुचाइदिने होइन र मेरो पैसा मात्रै मलाई मात्रै सेभ हुने भने सायद म त्यहाँनिर असफल हुन्थ्यो होला।
हजुर हो
तर उहाँहरूले सिनेमालाई यति माया गरिदिनु भएको छ, तपाईँले हेरिराख्नु भएको छ, मैले भन्नै पर्दैन, दर्शकहरूको सबैको प्रतिक्रिया आइसकेको छ।
हजुर
आज विराज भट्टले मेरो चलचित्र साङ्लो राम्रो छ भन्नुपर्ने कन्डिसनै छैन, किनभने मैले भनेर हुँदैन, दर्शकले भन्नुपर्छ र दर्शकले त्यो चिजहरू अल नेपालबाट बोलिसकेका छन् कि साङ्लो असाध्यै उत्कृष्ट चलचित्र बनेको छ भनेर।
हजुर हजुर हजुर, पक्कै पनि। अब दर्शकले मन पराइदिनु भएको छ, विषयवस्तु गीत सङ्गीतलाई रुचाइदिनु भएको छ, दर्शकले सिनेमा हेर्नको लागि हलमा दर्शक आइसक्नु भएको छ। अब तपाईँ पनि लगानी चाहिँ सेभ भइसकेको छ, जति खर्च गर्नुभएको छ त्यो उठ्ने सम्भावना एकदम नजिक नजिक पुगिसक्नु भएको छ होइन। अब दर्शकले भने जस्तै अघि एउटा ओड भन्नुभएको थियो कि साङ्लो 2 बन्छ, अब तपाईँको विचार के छ, बनाउने विचार छ या छैन, के छ त्यो पनि बताइदिनुहोस् न।
त्यो त पक्कै पनि हेर्नुहोस्, दर्शकले चाह्यो भने निरन्तर साङ्लो 1 2 3 बनिरहन्छ होइन।
हजुर
किनभने उहाँले के चाहनुहुन्छ त्यो मैले निर्माण गर्ने हो। साङ्लोलाई जुन प्रकारले माया गरेका छन्, पक्कै पनि म सिनेमा इन्डस्ट्रीमा कन्टिन्युटी को रूपमा रहन्छु भन्ने चाहिँ सङ्केत आइसकेको छ होइन।
हजुर
त्यो मेरो आफ्नो प्रतिबद्धता पनि थियो, म रेगुलर नेपाली मुभी गर्छु भनेर। र मेरो पहिलो होम प्रोडक्सनबाट आफूले निर्माण गरेको चलचित्र होइन, आफ्नै लगानीमा बनेको चलचित्र साङ्लोलाई दर्शकहरूले यसरी साथ दिएका छन् कि साङ्लो 2 अवश्य पनि बन्छ।
हुन्छ, धेरै धेरै शुभकामना छ, साङ्लो 2 बनोस् होइन, र अझ एकदम गहन विषयवस्तुलाई उठाउनु होला, अझ अध्ययन गरेर चाहिँ सिनेमाको विषयवस्तुमा अझ धेरै अध्ययन गरेर चाहिँ त्यो अध्ययन गरेको विषयवस्तुलाई चाहिँ उठाउनु होला। धेरै धेरै शुभकामना छ, फिल्म चलिराखेको छ, अझ चलोस्। र जो जसले हेर्नु भएको छैन उहाँलाई के भन्नुहुन्छ?
सागर भाइ, म एउटा चिज भन्न बिर्सिरहेको छु होइन।
हजुर भन्नुहोस् त।
म चितवनमा आउँदैछु होइन, म पर्सि चितवनमा आउँछु र दर्शकहरूसँग बसेर सिनेमा हेर्छु।
कहिले आउँदै हुनुहुन्छ?
मेरो चितवनका जति पनि हाम्रा साथीभाइहरू छन्, दर्शकहरू छन्, उहाँले मलाई असाध्यै माया गर्नुभएको छ पहिलादेखि नै।
हजुर हजुर हजुर
र म रिलिजभन्दा पहिला पनि आउन चाहन्थेँ, तर मलाई विभिन्न किसिमको कामहरूले गर्दाखेरि डिरेक्टर प्रोड्युसर सबै आफै भइसकेपछि मैले आउन पाएको थिइनँ।
हजुर हजुर
र म पर्सि चितवनमा आउँदैछु, नारायणगढमा आउँदैछु र दर्शकहरूलाई चाहिँ नि मेरो निम्तो छ। म मात्रै होइन, मेरो कलाकारको टिम आउँदैछ, नायिका निकिता चाण्डक पनि आउँदै हुनुहुन्छ र हामी सँगै बसेर साङ्लो हेरौँ।
हजुर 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 हजुर।
म त्यही भन्न चाहन्छु। यो निम्तो तपाईँले पनि दर्शकमाझ पठाइदिनु।
हुन्छ, पक्कै पनि सुनिरहनु भएको छ, धेरैले सुन्नुहुन्छ हाम्रो यो प्रोग्राम, एकदम प्रिय प्रोग्राम हो। नेपाली चलचित्रलाई माया गर्ने जति पनि श्रोता दर्शक हुनुहुन्छ उहाँहरू धेरै धेरैले चाहिँ यो कार्यक्रम सुनेर बसिरहनु भएको हुन्छ होइन। सोमबार 9 बजेको यो कार्यक्रम कहिले पनि छुटाउनु हुँदैन र तपाईँको त्यो निम्तोलाई स्वीकार्नुहुन्छ। पर्सि जस तपाईँले पनि फेसबुकमा चाहिँ अपडेट गरिदिनु होला, पर्सि कहाँ कति बजे कुन हलमा आउँदैछु भनेर फेसबुकमा यसो पोस्ट हालिदिनु होला र त्यो पोस्टलाई फलोअप गर्नुहुन्छ। हाम्रा जति पनि श्रोताहरू हुन्छ, सिनेमा हेर्ने दर्शकहरू हुन्छ, पक्कै पनि तपाईँलाई भेट्नको लागि तपाईँसँगै बसेर सिनेमा हेर्नको लागि आउनुहुन्छ। र निकिताजीको काम पनि बडो गजबको काम छ, राम्रो काम छ, भनिदिनु होला। मिडियाकर्मी साथीहरूले चाहिँ तपाईँको कामलाई मन पराइदिनु भएको छ भनेर भनिदिनु होला। दर्शक श्रोताले चाहिँ तपाईँको कामलाई मन पराइदिनु भएको छ भनेर भनिदिनु होला, किनकि मैले अहिले ठ्याक्कै सम्पर्क गर्न सकिनँ है। त्यो हिसाबले चाहिँ जे होस् धेरै धेरै शुभकामना छ, सिनेमा चलिराखेको छ, अझ चलोस्, बेस्ट अफ लक। अहिले पनि छुट्यौँ, नमस्कार।
हस्, धन्यवाद।
हजुर, यहाँले थाहा पाइसक्नुभयो साङ्लो चलचित्रको बारेमा धेरै कुरा थाहा पाइसक्नुभयो। अबलाई म थोरै प्रेमगीत 3 को बारेमा चर्चा गर्छु। प्रेमगीत 3 का निर्माता सन्तोष सेनलाई हामीले ल्याएका छौँ। सन्तोष सेनसँग हामी केही कुराकानी गर्छौँ र अब प्रेम गीत 3 एउटा प्रतिष्ठित चलचित्रको रूपमा हामीले हेरेका छौँ। निर्देशक रहेका छन् सन्तोष सेन र चेतन गुरुङ दुईजनाले संयुक्त रूपमा चाहिँ निर्देशन गरेका हुन् भने निर्माता सन्तोष सेन रहेको छ। र अब सन्तोष सेनसँग हामी केही कुराकानी गर्न लागिराखेका छौँ चलचित्रको बारेमा, चलचित्र किन हेर्ने, अब ट्रेलर कहिले आउँदैछ अनि कन्टेन्टहरू कहिले आउँदैछ, यसको बारेमा हामी कुराकानी गर्न लागिराखेका छौँ।
आज अलिकति एक्साइटेड पनि छु, नर्भस पनि छु, कति कति धेरै स्टेपहरू बिर्सेको होला होइन। अब हुँदैछ, वार्मअप हुँदैछ, राम्रो हुन्छ होला भन्ने आशा गरेको छु।
प्रेम गीत 3 को सुटिङ अवधिभरि हामीले कुराकानी गर्न पाएनौँ किनकि तपाईँहरू मनाङमा सुटिङमा व्यस्त हुनुहुन्थ्यो है।
हजुर हजुर
अब त्यहाँ फोनमा कुराकानी गर्न पनि सम्भव थिएन र हामी त्यहाँ जान पनि अलिकति गाह्रो गाह्रो थियो।
हजुर
त्यो हिसाबले अब हामी केही कुराकानी गर्छौँ चलचित्र प्रेम गीत 3 को बारेमा, किनकि चर्चा यतिखेर चलचित्र प्रेम गीत 3 कै चर्चा परिचर्चा छ। एउटा गीत पनि सार्वजनिक गर्नुभयो हात्ती ढुङ्गामा होइन।
हजुर
अब यो कस्तो किसिमको गीत हो, अलिकति यहाँ कन्फ्युज भइराखेका छन्। एउटा लभ स्टोरी चलचित्रको यो अलिकति फरक प्याटर्नको गीत तपाईँहरूले झिक्नुभयो होइन, र अब यो कन्फ्युजन तपाईँले मेट्न पर्यो, कस्तो किसिमको गीत हो यो, कस्तो सिचुएसनमा यो गीत आउँछ भनेर मलाई सोधिराखेका छन्, भन्नुहोस् त।
हजुर। ए यस्तो छ, यो हाम्रो चाहिँ अब जस्तो कि लभ स्टार्ट हुन भन्दाखेरि अगाडि आउने गीत हो होइन।
हजुर हजुर
यति बेला चाहिँ ठ्याक्क प्रेम र गीतको चाहिँ अब आत्मीयता बढ्दैछ भनौँ न।
हजुर हजुर
अब जस्तो कि अब हाम्रो त्यो हात्ती ढुङ्गा भन्ने एउटा हाम्रो मनाङको एउटा त्यो जुन राज्यमा एउटा त्यो हात्ती ढुङ्गा भन्नेमा चाहिँ राज खानदानले चाहिँ एउटा नाम कोर्छन् क्या त्यहाँ आफ्नो।
हजुर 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 हजुर
अनि त्यहाँ नाम कोरिसकेपछि जब आफूले मन पराएको मान्छे, आफूले चाहिँ रानी बनाउने मान्छेको फेरि पछि नाम खोप्ने चलन छ होइन।
हजुर हजुर
अनि त्यहाँबाट त्यहाँ हिरोले चाहिँ त्यो संवादमा के भनेको छ भने मैले तिम्रो हात्ती ढुङ्गामा नाम खोपेँ भन्छ होइन।
हा हा हा
तर हाम्रो गीत भनेको के छ भन्दाखेरि यो ढुङ्गामा नाम खोप्ने, यो चाहिँ रुखमा नाम खोप्ने भन्दा पनि एउटा मनमा नाम खोप्न पर्छ।
हा
हरेक मान्छेको मनमा नाम खोप्न सक्नुपर्छ, बल्ल चाहिँ त्यसलाई चाहिँ आफ्नो बनाउन सकिन्छ, युगौँ युग चाहिँ आफ्नो बनाउन सकिन्छ भन्ने एउटा मायालु भाव स्वभावको चाहिँ हाम्रो गीत छ क्या, गीत क्यारेक्टर।
हजुर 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 त्यही
अनि त्यो गीतको ब्याटलमा पनि त्यही छ क्या कुरा।
त्यही त।
प्रेमले चाहिँ म चाहिँ ढुङ्गामा नाम खोप्छु भन्छ, उसले चाहिँ ढुङ्गामा चाहिँ लेउले पुर्देला, हिउँले चाहिँ पुर्देला, नाम चाहिँ मनमा खोप्नुपर्छ भनेर चाहिँ उसले जुन जवाब फर्काएको छ, यो हाम्रो चाहिँ विषयवस्तु अनुसारको गीत हो।
हो सही।
यो चाहिँ हाम्रो ठ्याक्कै विषयवस्तु जुन चाहिँ अब प्रेम र गीतको जुन माया छ, मायाको आँकुरा पलाउनभन्दा अगाडिको यो हाम्रो ब्याटल हो होइन।
हजुर ओके। अब यसलाई यो कुन, यसलाई के गीत भन्नुहुन्छ तपाईँले, के गीत भन्नुहुन्छ?
अब हाम्रो अब लोकगीत, अब यसलाई हामीले त्यो हाम्रो एरामा हामीले जुन कल्पना गरेका थियौँ त्यति बेलाको एउटा लोकगीत, एउटा मेलाको सङ हो होइन।
लभ गीत मेला।
मेलामा चाहिँ अब जस्तो कि सुनिल थापाले अब चाहिँ त्यहाँ हामीले पूजा गरेछौँ, जुन चामलको एउटा धुलो उडाएर सुरुवातीमा गीतको स्टार्टिङमा जुन हो गरेर चाहिँ जुन हामीले चाहिँ त्यो धुप छर्केछौँ माथि आकाशमा, त्यो चाहिँ वर्षभरि हामीले कतिको हत्या गऱ्यो होला, कति चाहिँ हामीले चाहिँ के अरे यो पाप गऱ्यो होला, त्यसको लागि चाहिँ हामीलाई क्षमा चाहन्छौँ भनेर चाहिँ त्यो गाउँलेले चाहिँ भगवान्प्रति दिएको आस्था माफ मागेको हो क्या त्यो।
हजुर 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 हजुर
अनि त्यसपछि ल हामी रमाउन पऱ्यो भनेपछि जब प्रताप हाम्रो सुनिल थापाले भनेपछि अनि सङ सुरु हुन्छ ब्याटल होइन।
हजुर
यो एउटा मेला सङ हो र यसलाई चाहिँ हामीले चाहिँ एउटा लोकगीत चलिआएको हाम्रो प्रचलनमा हाम्रो अडियन्सले जुन अहिले खाइरहेको स्वाद छ, जुन चाहिँ लोकगीत छ, त्योभन्दा अलिक फरक गरौँ, एउटा हामीले पनि कल्पना गरेर एउटा चाहिँ फरक दिन सक्छौँ है भनेर चाहिँ हामीले फरक गरे हो कि यस्तै हुनपर्छ भन्ने छैन।
हो मेलासँग। हजुर त्योभन्दा फरक। हजुर हजुर हजुर
हामीले चाहिँ अडियन्सको स्वादलाई मात्रै चेन्ज गरेको हो।
हो, भनेपछि अलिकति फरक गर्न खोज्नु भएको रहेछ होइन। अब कतिपयले चाहिँ अलिकति नबुझ्या हो कि जस्तो मलाई भनिरहनु भएको थियो, कस्तो किसिमको गीत हो के?
होइन, यो हाम्रो चाहिँ विषयवस्तुको सिचुएसनमा आउने सङ भएर त्यस्तो लागेको। अब यो अझै हाम्रो अहिले जति हिट भयो त्योभन्दा डबल हिट चाहिँ फिल्म रिलिज भएपछि हुन्छ या ट्रेलर रिलिज भएपछि हुन्छ कि।
हजुर पक्कै पनि। अब यो मैले पनि लगभग गेस गरिसकेका थिएँ, यो स्क्रिप्ट स्टोरी अनुसार बग्ने गीत हो। ठिक छ, यो गीतको चर्चा परिचर्चा गजबले भइराखेको छ। अब गीतको कुराकानी गरौँ। प्रेम गीत 3 मा समावेश गीत एउटा गीत आइसकेको छ, कतिवटा गीत छ, अब कुन कुन गीत आउँछ?
हजुर,
किनकि प्रेम गीत 3 भन्ने बित्तिकै गीत।
अब हाम्रो दुईवटा सङ बाँकी छ। अब लभ सङ हो हाम्रो टोटल्ली।
हजुर हजुर
अब जस्तो कि यो हाम्रो मेला सङ भयो, एउटा फरक तरिकाले हामीले प्रेजेन्ट गरेको थियौँ।
हजुर हजुर।
अब चाहिँ टोटल्ली हामीले चाहिँ लभ सङलाई पनि कसरी फरक तरिकाले चाहिँ भिडियोमा प्ले गर्छौँ र त्यो प्रेम र गीतलाई प्ले गर्छौँ कि।
ए अब लभ गीत आउन बाँकी नै छ होइन? कस्तो बनेको छ लभ गीत प्रेम र गीतको?
हजुर, अब लभ भनेपछि अब एकदमै अहिले यो
लभ स्टोरी भनेको एउटा हिमालयको लभ स्टोरी हो होइन,
ए हा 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 हिमालयको।
एउटा राजकुमार एउटा नर्मल एउटा गाउँको केटीसँगको लभ स्टोरी हो।
हजुर हजुर
त्यो हुनाले चाहिँ गीत एकदमै मार्मिक छ।
हजुर
अब त्यो गीत अब मैले चाहिँ अब छोड्ने कन्टेन्टहरू चाहिँ एकदम संवेदनशील छ कि अब अडियन्सलाई चाहिँ योभन्दा धेरै माथिको लेभलको हामीले चाहिँ बनाएको छौँ।
हजुर हजुर
त्यो हुनाले चाहिँ लभ सङ भनेपछि अब दुईजनाकै अब आत्मीयता हो गीतमा हामीले झल्काउने भनेको होइन, त्यो नै छ।
हजुर हजुर हजुर। ठिक छ। अब सिनेमाको बारेमा हामी धेरै कुराकानी गर्छौँ, किनकि अब सिनेमा चल्नुभन्दा अगाडि चलेपछि पनि हामी धेरै बसाइ बस्छौँ है। अब गीत रिलिज भइसकेपछि हामी यो पहिलो बसाइ बसिराखेका छौँ, टेलिफोन लाइनमा कुराकानी गरिराखेका छौँ।
हजुर
तपाईँ चितवनमा आउनुहुन्छ, चितवनमा आइसकेपछि हामी लाइभ कुराकानी पनि गर्नेछौँ होइन।
हजुर
अब धेरै चर्चा परिचर्चा प्रेम गीत 3 को बारेमा हामी गर्नेछौँ र अहिलेलाई अब गीत सङ्गीतकै कुराकानी हामीले गरिराखेका छौँ।
हजुर
अब ट्रेलर रिलिज भइसकेपछि स्टोरीमा जानेछौँ, त्यसपछि अन्य कुराकानी पनि अवश्य गर्नेछौँ है, किनकि प्रेम गीत 3लाई हामीले सफल बनाउनुपर्छ।
हजुर हजुर हजुर
तपाईँहरू लागिरहनु भएको छ, सम्पूर्ण मिडियाकर्मीले तपाईँहरूले साथ दिइरहनु भएको छ होइन।
हजुर
अब प्रेम गीत 3 को ट्रेलर चाहिँ भनौँ न कहिले आउँछ, के आउँछ, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर। अहिले हामीले चाहिँ अब यो ट्रेलर चाहिँ अब 10-15 दिनपछि हामीले छोड्ने चाहिँ एउटा योजना बनाएको छौँ।
हजुर हजुर
अब अहिले खासमा हामीले यो प्रेम गीत 3 को यो पहिलो सङ जुन हात्ती ढुङ्गामा छ, यसको चाहिँ हुवा च्यालेन्ज चाहिँ हामीले अहिले एनाउन्स गरेका छौँ होइन।
हजुर। वा च्यालेन्ज, ओके, टिकटक,
हुवा च्यालेन्ज भनेको हाम्रो गीतको आउने एउटा अगाडि स्टार्टिङमा आउने यो हुहा भन्ने छ, जुन जोस छ त्यो गीतमा, एउटा त्यो जुन इनर्जी छ हामीले त्यो दिन खोजेको, त्यो फिल्ममा पनि त्यो इनर्जी पाउनुहुन्छ।
हुवा, हजुर हजुर हजुर,
त्यो हुनाले चाहिँ अहिले नै हामीले अडियन्सलाई हुहा गरेर चाहिँ इनर्जी दिने कोसिस गरेका छौँ।
हुवा, ओके,
त्यसमा चाहिँ हामीले एउटा सम्मान स्वरूप, एउटा पुरस्कार त नभनौँ होइन, एउटा हामीले चाहिँ गेम खेल्या हो, एउटा च्यालेन्ज दिया हो एकले अर्कालाई।
हुवा, हजुर हजुर
र त्यो टिकटकमा हुवा च्यालेन्जमा चाहिँ हामीले फर्स्ट प्राइज चाहिँ के अरे स्कुटी दिएका छौँ।
हजुर
त्यसपछि हामीले पर्फर्मेन्स अनि भ्युज अनि लाइक सबै कुरा मध्यनजर गरेर चाहिँ टप 3लाई स्मार्टफोन दिएका छौँ।
हजुर हजुर
अनि अरू टप 20लाई चाहिँ हामीसँगै हाम्रो फ्यामिलीमा जोइन गरेर हामीसँगै एउटा चाहिँ डिनर डेट गरेर अनि त्यहाँबाट हामीसँगै फिल्म हेराउने चाहिँ हामीले बन्दोबस्त गरेको
हजुर। स्कुटी एकजनालाई मात्र दिनुहुन्छ यहाँहरूले होइन?
छौँ। हजुर, एकजनालाई।
ओके ओके। भनेपछि अब टिकटकमा त्यो भिडियो पोस्ट गर्नुपर्नेछ अनि त्यसपछि त्यो भ्युजको आधारमा भनौँ न लाइकको आधारमा चाहिँ तपाईँहरूले चाहिँ
हजुर, टिकटकमा हाम्रो चाहिँ जस्तो प्रेमगीत 3 को अफिसियल टिकटक छ होइन, त्यो अफिसियल टिकटकमा त्यो हुवा भन्ने चाहिँ त्यो प्रेम र गीतले पनि गरेको छ, प्रेम र गीतले गरेछ, गीत लिएर मैले गरेको छु।
हजुर हजुर
त्यो म्युजिकमा चाहिँ हुवा गर्न पर्यो आफ्नो तरिकाले होइन, आफूले जसरी हुन्छ, हामीले जसरी गर्दा पनि भयो र आफ्नो स्टाइलले गरे पनि भयो होइन।
हजुर हजुर
अनि त्यहाँबाट त्यसले चाहिँ आफूले चाहिँ आफ्नो टिकटक एकाउन्टमा ह्यासट्याग प्रेमगीत 3 ह्यासट्याग चैत्र 28 गते अनि हात्ती ढुङ्गामा भनेर चाहिँ उहाँहरूले टाइप गरेर चाहिँ पोस्ट हान्न पर्यो।
हजुर हजुर
त्यहाँपछि ठ्याक्कै त्यो भिडियो हामीसँग हुन्छ। अनि त्यो उहाँहरूले गरेको त्यो जुन कला छ त्यो आधारमा र हामीले सबै कुरा मध्यनजर गरेर हामीले चाहिँ टप 1 एउटालाई चाहिँ एउटा स्कुटी सम्मान गर्छौँ स्कुटीले।
हजुर हजुर ए हजुर हजुर
अनि त्यहाँबाट त्यही हो, हजुरले थाहा पाइसक्नु।
ठिक छ। अब यो सबै जानकारी हाम्रो प्रेम गीत 3 को पेज, अफिसियल पेज छ होइन, त्यो गीत त्यसमा चाहिँ सबै जानकारी त्यहाँ तपाईँहरूले टेक्स्ट गर्नुभएको छ।
हजुर, आसु सेनको अफिसियल पेजमा चाहिँ सम्पूर्ण जानकारी छ।
आशु सेन, हजुर,
अनि प्रेमगीत 3 को पेजमा पनि छ।
ओके,
अनि हाम्रो प्रेमगीत 3 टिकटकमा जाने भने त्यहाँ अब टन्नै अहिले 5000 भन्दा बढी भिडियो आइसक्यो होइन।
हजुर, ए
अनि त्यहाँबाट त्यहीँ चाहिँ जानकारी छ सबै।
पक्कै पनि अब यो आशु सेन फिल्म्सको पेजमा गएर तपाईँले त्यहाँ धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ र यदि तपाईँलाई केही कन्फ्युज छ भने तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गरेर धेरै जानकारी पनि लिन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पनि पेजमै छोडिदिनु भएको छ होइन?
हजुर हजुर।
ओके, ठिक छ। पक्कै पनि अब जुन हिसाबले एक किसिमले पुरस्कार दिने भन्नुभयो होइन?
नत्र अब हजुरको अब कन्फ्युजनै आयो भने सन्तोष सेन भनेको त अब लगभग प्रेमगीत हेर्ने अडियन्सले चिन्नुहुन्छ होइन।
हजुर हजुर,
सन्तोष सेनको अफिसियल फेसबुक एकाउन्टमा गएर म्यासेज गर्दा पनि सबै सम्पूर्ण जानकारीहरू दिन्छ कि।
ठिक छ, एकदम राम्रो काम होइन। र अब सिनेमाको प्रमोसन पनि गजबले हुन्छ र एउटा सम्मान, दर्शक सम्मान पनि तपाईँहरूले गजबले गर्ने सोच बनाउनु भएको रहेछ र अब राम्रो होस्।
हजुर हजुर
ओके, अब अलिकति थोरै कलाकारको कुराकानी गरौँ। क्रिस्टिना गुरुङ है, जो नयाँ नायिका हुनुहुन्छ, प्रदीप खड्काको को-अपोजिटमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर।
कस्तो छ उहाँको काम? पहिलो हुनुहुन्छ, अब काम कस्तो छ भनेर मैले सोध्नै पर्छ।
एक त अब उहाँ चितवन एक त उहाँ चितवनवासी नै हुनु रहेछ, यो हाम्रो चितवनकै हो हाम्रो क्रिस्टिना गुरुङ।
हजुर हजुर,
अब उहाँले चाहिँ अब गीतमा पनि यति प्रशंसा पाउनुभयो होइन, त्योभन्दा धेरै राम्रो काम त अब फिल्ममा गर्नुभएको छ।
हजुर हजुर हजुर
जुन हामीले चाहिँ अब 2700 जना एउटा हिरोइन दावेदारबाट हामीले लिएको एउटा प्रतिभा हो उहाँ होइन।
हजुर
त्यो हाम्रो क्यारेक्टर चाहिँ उहाँले चाहिँ 200% निभाउनु भएको छ। जो हामीले चाहिँ अहिले यसो विचार गर्दा उहाँसँग काम गरिरहँदा उहाँको विकल्प भनेको उहाँ नै हो।
भनेपछि जस अबको भनौँ न सबैले रोजेको एउटा चाहिँ रोजाइमा पर्ने नायिकाको रूपमा चाहिँ उहाँ चिन्नुहुन्छ खोजेको।
होइन, एउटा इन्डस्ट्रीले एउटा चाहिँ एउटा राम्रो कलाकार प्रेमगीत 3बाट चाहिँ पायो, ऊ हो क्रिस्टिना गुरुङ।
हजुर हजुर हजुर, ओके, ठिक छ। धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट उहाँलाई चाहिँ, एज अ होल टिमलाई पनि धेरै धेरै शुभकामना छ है। अब के कस्तो गाह्रो भयो तपाईँको फेसबुकमा चाहिँ गजबले पोस्ट गर्नुहुन्थ्यो सुटिङको बेला होइन, अब कति माइनस कति डिग्री सेल्सियसमा काम गर्दाको 26सम्म, बाफ्रे है।
हजुर, अब हामीले हजुर -26सम्म हामीले काम गऱ्यौँ त्यति बेला। अहिले हजुरको हाम्रो मेकिङ छ क्या, अहिले सङ मेकिङ एसोसिएसन फिल्म प्रोडक्सनको युट्युब च्यानलमा छ।
हजुर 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 हजुर
हजुरले त्यहाँ हामीले त्यो सङ गर्न कति दुःख गऱ्यौँ।
हजुर
हजुरको त्यो सङमा जस्तो कि त्यहाँ हिउँ परे परै थियो होइन, हामीलाई सिचुएसन अनुसार हाम्रो कथाको विषयवस्तु अनुसार त्यो सङमा हामीलाई हिउँ चाहिएको थिएन क्या त्यहाँनिर।
हजुर हजुर हो, हजुर हजुर हजुर,
हामीले त्यो हिउँलाई हटाउनको लागि हामीले माटो खनेर हामीले पुरेको थियौँ हाम्रो टिमले।
ए अँ
हिउँ पुरेर हामीले त्यो डान्स सुट गरे, त्यो गीत सुट गरे, त्यो मेलाको सङ।
हजुर हजुर
त्यो एरियाभरि हिउँ पुर्न त्यो हामीलाई चाहिँ कति कठिनाइ भयो होला। त्यसरी चाहिँ हामीले काम गरे हो। कति हिउँ चाहिएको बेला हिउँ बोकेर लिएर आउने कति काम गरियो। अब यो दुःखको कुरा गरेर अडियन्सलाई चाहिँ हामीले सिम्प्याथी गेन गर्नभन्दा पनि हामीले बनाएको चिज अडियन्सलाई मन छुन्छ कि छुँदैन, हामीले बनाएको जुन कन्टेन्ट छ त्यसले अडियन्सलाई हलमा जाउँ लाग्छ कि लाग्दैन, त्यति नै ठुलो कुरा हो।
हजुर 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 हजुर
अडियन्सले हाम्रो दुःख हेरेर हलमा जाने होइन। हेर्नु, हामीले यिनीहरूले धेरै दुःख गरेछ हामी हलमा गइदिन पर्छ भन्ने त्यो अडियन्समा ममा पनि छैन र अडियन्समा पनि हुँदैन कि।
हजुर हजुर हुँदैन, हजुर हुँदैन,
मैले कसैको दुःख हेरेर म हलमा 2 घन्टा टर्चर झेल्न जाँदिनँ कि।
हजुर
हामीले गरेको काम कस्तो छ र यसले कतिको इन्टरटेन गर्छ हामीलाई भन्ने एउटा त माइने राख्छ अडियन्समा।
हजुर हजुर
त्यो भएर सम्पूर्ण दर्शकले, श्रोताहरू हामीले गरेको काम हेर्नुहोस्। जस्तो कि हामीले दुःख गऱ्यौँ आफ्नो ठाउँमा छ, त्यो एउटा आफ्नो ठाउँमा छ, तर हाम्रो काम आउटपुट हेर्नुहोस्, हाम्रो सङ अहिले आएको छ, सङ हेर्नुहोस्, सङ मेकिङ हेर्नुहोस्, भोलि हाम्रो ट्रेलर आउँछ, ट्रेलर हेर्नुहोस्, त्यहाँपछि हजुरले आफै डिसिजन लिनुहोस् कि हलमा फिल्म हेर्न जाने कि नजाने।
हजुर हजुर
त्यो सन्तोष सेनले भन्दैमा, प्रदीप खड्काले भन्दैमा, क्रिस्टिना गुरुङले भन्दैमा, कसैले भन्दैमा हुने होइन नि त।
हजुर हजुर
हाम्रो काम देखिन पऱ्यो क्या पहिला।
हजुर हजुर
त्यो काम देखिएपछि चाहिँ हलमा जाने नजाने भनेको दर्शकको आफ्नो इच्छा हो र हामी काम गरेछौँ, दुःख गरेछौँ र हाम्रो दुःख देखिएको छ कि छैन, अब त्यो हाम्रो कन्टेनरमा देख्छ अनि हाम्रो श्रोताहरूले आफै डिसिजन लिनुहुन्छ।
हजुर पक्कै पनि एकदम सही भन्नुभयो होइन। अब प्रेम गीत 3लाई धेरैले मन पराउनुहुन्छ। आगामी योभन्दा अगाडिका जति पनि तपाईँका काम छन् होइन, जति पनि चलचित्र छन् त्यो चलचित्रलाई माया गर्नुभएको छ र अहिले पनि माया गर्नुहुन्छ, किनकि सन्तोष सेनले राम्रो चलचित्र बनाउँछ है भनेर एक किसिमको छाप होइन दर्शक माझ परिसकेको छ।
हजुर हजुर हजुर।
ढुक्क हुनु, सिनेमा राम्रोसँग चल्छ र जुन हिसाबले कन्टेन्ट उठाउनु भएको छ मन पराउनुहुन्छ।
मेरो चाहिँ के छ भनेपछि मैले चाहिँ जस्तो कि मैले पैसा भन्दा पनि पैसा कमाउन या यो के अरे एउटा सस्तो नाम कमाउन भन्दा पनि एउटा जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको मनमा चाहिँ भित्रबाट नाम खोप्ने मेरो ठुलो इच्छा छ कि।
हजुर हजुर
जब मैले नाम खोप्न सक्छु तब कहिले पनि मेटिँदैन क्या।
हजुर हजुर
जुन मेरो फिल्ममा पनि लागु छ यो चिज होइन, यो फिल्ममै मैले घुसाएको छु।
हजुर हजुर
जब मैले कसैको मनमा नाम लेख्छु नि त्यो नाम मेट्न सजिलो हुँदैन। त्यो हुनाले चाहिँ म नाम लेख्न एकदमै अहिले कसरत गरिरहेको छु, एक्सर्साइज गरिरहेको छु।
हजुर हजुर पक्कै पनि
यदि नाम लेख्न सकेँ भनेपछि मलाई सधैँभरि मलाई दर्शकले माया गर्नुहुन्छ, त्यति हो।
होइन, पक्कै पनि तपाईँले माया गर्नुहुन्छ, नाम लेखिसक्नु भएको छ, योभन्दा अगाडिका जति पनि तपाईँको कामले चाहिँ देखाइसकेको छ र अब छोटो समयमै एकदम धेरै चिनिएको, धेरै भनौँ न चर्चा पाएको प्रोड्युसर भनेर चाहिँ तपाईँलाई चिन्छन् होइन, सफल प्रोड्युसर भनेर चिन्छन् है। अब त्यो अब दर्शकले दिएको माया हो यो होइन, यो माया अझ बढ्दै जाओस् नघटोस्।
होइन, मलाई दर्शकले एकदमै माया गर्नुभएको छ। अझै धेरैभन्दा धेरै दर्शकले मलाई चाहिँ एकदमै चाहिँ मेरो कामलाई, मलाई भन्दा पनि मेरो कामलाई मन पराइदिनु होस्, अझै धेरैभन्दा धेरै दर्शकसँग जान चाहने चाहिँ मेरो इच्छा छ होइन।
हजुर हजुर हजुर
अब त्यही अब हाम्रो त्यही कामै हो बोल्ने, अब बोलेर भन्दा पनि आफ्नो काम बोल्ने हो।
हुन्छ हुन्छ हुन्छ।
अब काम
अब हस्, अब बाँकी कार्यक्रममा हामी धेरै कुराकानी गर्नेछौँ, बाँकी कन्टेन्टहरू आउँछ, त्यो कन्टेन्टको बारेमा हामी बोल्नेछौँ है।
हुन्छ
हामी अब सधैँ रहिरहनेछौँ, हामी सधैँ जसो कन्ट्याक्टमा रहिरहनेछौँ, अझ धेरै कुराकानी गर्नेछौँ।
हुन्छ
अहिले भने छुट्यौँ, नमस्कार।
हुन्छ, हस् हस्, thank you.
Okay okay.
हजुर, र आज हामीले स्पेसल कुराकानी गरिसकेका छौँ। साङ्लो चलचित्रको बारेमा कुराकानी गरौँ, त्यसै गरी हामीले प्रेम गीत 3 को बारेमा पनि कुराकानी गरौँ। यहाँले धेरै जानकारी प्राप्त गरिसक्नु भएको छ र आजको एपिसोडमा हामीले यिनै विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। अब भने हामी छुट्टिनुपर्ने हुन्छ र यो भिडियोलाई तपाईँले चाहिँ धेरै माझ पुऱ्याउनु होला। जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ उहाँहरू समक्ष चाहिँ पुर्याइदिनु होला र अन्य एपिसोडमा हामी अझ धेरै जानकारीको साथमा आउनेछौँ। अहिले पनि हामी छुट्टिन्छौँ। नमस्कार।